साथीहरू, उहाँ आमाले रवि लामिछानेलाई कस्तो राम्रो गरी भन्नुभएको छ, तपाईँ पार्टीको नेता होइन, यो देशको नेता बन्नु भनेर साह्रै राम्रोसँगले सुझाव दिनुभएको छ उहाँ आमाले। यस्तै विभिन्न आमा बुवाहरूको आशीर्वादले गर्दाखेरि रवि लामिछानेले अब देश विभिन्न आमा बुवाहरूको आशीर्वाद छ रवि लामिछानेमाथि, उनले अब देशलाई निकास दिन्छन् होला भन्ने धेरैको भरोसा छ। आगामी निर्वाचनमा रवि लामिछानेको पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतले जिताएर देशको नेतृत्व गर्नलाई सुम्पिनुपर्छ। साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो सुझाव दिनुभएको छ आमाले, एकछिन सुनौँ त उहाँको कुरा पनि।
यो देशको नेता बन्नु, पार्टीको होइन, देशको नेता बन्नु र देशमा एउटा
व्यक्तिगत स्वार्थमा नलागेर देशलाई निकास दिनुपर्छ है।
यो देश सङ्कटमा
साह्रै राम्रो सल्लाह दिनुभएको छ है आमाले।
चाहिँ देउपाले र प्रचण्डले फलाना तिनजना आएर यो देश बनाएर भनेर तपाईँले एउटा रिकर्ड राख्नुपर्छ है। यो है मेरो आशीर्वाद सधैँको लागि जनतालाई निराश कहिले नगर्नु।
आमाहरूको आशीर्वाद छ है रवि लामिछाने।
पक्षपाती नगर्नु है। नानी सबैलाई, छोराछोरी सबैलाई।